म 1 2 3 भन्छु, सबैजनाले जय घन्टी भन्नुहोस् है त। 1 2 3, अलि लाउड चाहिँ। 1 2 3। अब दुईटा हात उठाउनुहोस्। 1 2 3। अब एकचोटि सिटबाट उठेर जय भन्नुहोस् है त। 1 2 3, फेरि 1 2 3। Thank you, thank you, thank you. म हजुरहरूलाई अलिकति एक्टिभ बनाउन खोजेको। आजको विशिष्ट अतिथि माननीय सोविता गौतम जो चाहिँ हाम्रो युवाहरूको हाम्रो एकदम ढुकढुकी, हामीलाई कस्तो लाग्छ भने उहाँहरूसँग फोटो खिच्यो भने सबैलाई ल हेर हेर भनेर देखाउनु सकिन्छ। किन भन्दाखेरि हामीलाई के छ भने हाम्रो भविष्य हजुरहरूको हातमा छ भन्ने सबैजनाले विश्वास गरेका छौँ। हामी त अब मिडल एजमा पुगिसक्यौँ, साथसाथै हाम्रो बच्चाहरूको भविष्य, हाम्रो जुन अब नेक्स्ट जेनेरेसन आउँछ उहाँहरूको भविष्य हजुरहरूको लिडिङमा भर पर्छ। भोलिको दिन कस्तो हुन्छ, भोलिको देशको अवस्था कस्तो हुन्छ, आर्थिक अवस्था, राजनीतिक अवस्था, देशको परिवेश कस्तो हुन्छ भन्ने कुरा चाहिँ हजुरहरूको हातमा छ। र हजुरहरूले हामीलाई जुन एक प्रकारको नेतृत्व प्रदान गर्नुभएको छ त्यसको लागि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। अब माननीयज्यूलाई आफ्नो मन्तव्य राखिदिनु अनुरोध गर्दछु। माननीय सोविता गौतमजी, जोरदार ताली, ताली अलिक पुगेन है।
आजको यस काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 9 को अधिवेशनको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरू, यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। आजको हाम्रो कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका उपनेता, अहिलेका कार्यवाहक नेता पनि हुनुहुन्छ, कार्यवाहकको भूमिका पनि उहाँले निर्वाह गरिरहनु भएको छ। सबैभन्दा धेरै सक्रिय भूमिका खेल्नुहुने हाम्रो अग्रज नेता विराज भक्त श्रेष्ठ यहाँ उपस्थित हुनुभएको छ। त्यस्तै आजको कार्यक्रममा मैले देखिरहेको छु हाम्रो पार्टी पङ्क्तिका केन्द्रीय विभागहरूदेखि लिएर प्रदेशका विभिन्न विभागीय प्रमुखहरू, प्रदेशका सदस्यज्यूहरू, हाम्रो पार्टी पङ्क्तिका जिल्लाका साथीहरू, महानगर विभिन्न पालिकाका साथीहरू, हाम्रो अघि भर्खर राजन सरहरू देखिरहेको थिएँ, र पार्टी पङ्क्तिको विभिन्न ठाउँहरूबाट पनि साथीहरू उपस्थित हुनुभएको छ। हाम्रो 94 वर्षको बुवा पनि उपस्थित हुनुहुन्छ। 94 वर्ष होइन बुवा? हजुर, 94 हो नि होइन? 97 वर्षको बुवा यहाँ उपस्थित, 94 वर्षकै बुवा उपस्थित हुनुहुन्छ हामीमाझ। र यति धेरै आज 9 नम्बर वडाको यो अधिवेशनमा स्थानीय लगायत छिमेकी ठाउँहरूबाट उपस्थित हुनुभएको सम्पूर्णमा फेरि पुनः एकपटक हार्दिक नमस्कार, जय गन्ठी। सर्वप्रथम त आज दिन विशेष परेको छ, गाई जात्राको दिन काठमाडौँ उपत्यकाको लागि निकै विशेष दिन हो। आज विशेष गरी हाम्रा पुर्खाहरूले आजको दिनमा आफ्ना परिवारजनहरू जो बितेर जानुभयो उहाँहरूको सम्झना, उहाँहरूको पीडालाई भुलाउनको लागि आजको यो दिन विशेष रूपमा पर्वको रूपमा मनाउने एउटा चलन थियो। जात्रा पनि छ। अब यो कार्यक्रम सकेर हामी सबैजना जात्रामा पनि सहभागी हुनुपर्छ। हाम्रो संस्कार संस्कृतिलाई बचाउने भनेको हामीले नै हो। आजको कार्यक्रम पश्चात हामी जात्राहरूमा पनि सहभागी हुनुपर्नेछ। यहाँहरू पनि जानुहोस्, अनिवार्य जानुहोस्, हाम्रो भावी पुस्तालाई पनि लिएर जानुहोस्, घरमा छोराछोरी नाति नातिनालाई पनि लिएर जानुहोस्। यसले चाहिँ हाम्रो संस्कृति जगेर्ना गर्नमा मद्दत पुग्छ। आज हुन्छ भन्ने कुरालाई अनुमोदन गर्ने एउटा निर्णायक शक्तिको रूपमा देखिँदै आएको ओडा हो भन्छु मैले। यहाँ यसो हेर्दाखेरि साङ्गठनिक रूपमा हामीलाई सङ्गठन बनाउन पनि निकै सकस पर्यो, तर सङ्गठन बनाउन सकस परेको चाहिँ यहाँ हाम्रो सङ्गठन बिग्रिएर, यहाँ हामीलाई चाहिँ शुभचिन्तकहरू नभएर, यहाँ सहयोग गर्ने मान्छे नभएर होइन। यहाँ सङ्गठन हामीलाई बनाउन सकस परेको चाहिँ एकदमै धेरै उच्च व्यावसायिक क्षमता भएको एकदम प्रोफेसनल व्यक्तिहरू हुनुहुन्छ, एकदम उच्च उच्च पदस्थ व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको आफ्नो पदीय जिम्मेवारीले गर्दाखेरि कतिपय ठाउँहरूमा राजनीतिक हिसाबले देखिएर आउन गाह्रो पर्ने भएको कारणले पनि त्यो किसिमको सक्रियता नदेखिएको हो। अन्यथा हाम्रो यो वडा चाहिँ मैले अघि यहाँलाई भनेको जस्तो देशमै अबको राजनीतिक परिवर्तन कता जाने भन्ने सवालमा त्यसलाई निर्णायक शक्तिका रूपमा निर्णय गर्न सक्ने वडा चाहिँ यो वडा हो। त्यस कारणले पनि यो वडाप्रति मेरो विशेष चासो पनि छ। साङ्गठनिक हिसाबले आजको दिनसम्म अब 2 वर्ष भयो हाम्रो कल्पना म्याडम उहाँको 2 वर्षको अन्तरालमा जे जति गर्यो, यो चुनौतीको बावजुद जति गर्नुभयो यो ठाउँमा म एकदमै धेरै धन्यवाद दिन्छु, उहाँहरूको टिमलाई नै धन्यवाद दिन्छु।
मैले अघि भनेको जस्तो सबैको व्यावसायिकता, सबैको आफ्नो आफ्नो एउटा प्रोफेसनल ब्याकग्राउन्ड छ, त्यो बिचमा बाहिर निस्किएर पार्टीका सङ्गठनका कुराहरू हामीलाई चिरेर लैजानको लागि यहाँ सक्रिय भएर सधैँभरि देखिनको निम्ति निकै चुनौतीपूर्ण थियो। तर जसरी अहिलेसम्म यो बिन्दुसम्म लिएर आउनुभयो, आज यो अधिवेशन गर्नेसम्म बिन्दुमा लिएर आइदिनु भयो, म अगाडिको कमिटीलाई हार्दिक धन्यवाद दिँदै अब आउने कमिटीलाई चाहिँ थप जिम्मेवारी थपिएको छ। अहिलेसम्म हामीले बेस बनाउने काम गऱ्यौँ, त्यो घर बनाउँदा डिपिआर बनाउने भन्छन् होला, बेस बन्ने काम गरेको छ भने अबको दिनबाट अबको कमिटीले ठ्याक्कै निर्माण गर्नलाई यो कमिटीलाई चाहिँ सक्रिय रूपमा सशक्त हिसाबले निर्माण गर्नको लागि चाहिँ काम गर्नुपर्नेछ। किनभने आगामी निर्वाचनमा अब यही कमिटीले हाम्रो ओडाको तर्फबाट ओडा कमिटी महानगरमा चाहिँ अब भनौँ न अब सम्भावित उम्मेदवार यहीँबाट पठाउनु पर्ने हुनसक्छ, यहीँबाट निर्वाचित गराउनु पर्ने हुनसक्छ होइन, किनभने महानगरको ठाउँ त यहाँबाट पनि पर्छ, उपयुक्त पात्र छान्ने जिम्मेवारी यहाँबाट पनि पर्छ। त्यस्तै गरी अब प्रदेश होइन, यहाँ चाहिँ धेरै भूमिका खेल्नु पर्नेछ, हामीले धेरै मानिसहरूलाई पहिचान गर्नुपर्नेछ, जोड्नु पर्नेछ। देशव्यापी सङ्गठन हेर्दाखेरि सबै पार्टीमा एउटा के देखिन्छ भने आफूभन्दा जान्ने मान्छे आइसक्यो त्यसलाई चाहिँ ब्लक गरिदिने, त्यो देशव्यापी रोग बनेको छ। त्यो चाहिँ सबै पार्टीमा थियो, बिस्तारै बिस्तारै रास्वपामा पनि कताकति त्यो खालको प्रवृत्ति देखिन थालेको हो कि भन्ने चिन्ता चाहिँ जागेको छ। तर हाम्रो 9 नम्बर वडामा मलाई जहाँसम्म लाग्छ त्यस्तो खालको परिस्थिति छैन। यहाँ चाहिँ अघि हाम्रो पन्त सरले भनेर जानुभएको थियो जस्तो लाग्छ मलाई, केही समय देशलाई दिउँ र देशलाई दिँदै गर्दाखेरि आफूले जुन योग्यता राख्छु अथवा आफूसँग जुन योग्यता छ त्यही योग्यताको आधारमा म दिन्छु भन्ने खालको भावना यो ठाउँमा छ भन्ने मलाई विश्वास छ। किनभने कहिले कहिले हामीले के देख्छौँ भने राजनीतिक वृत्तमा आफ्नो चाहिँ क्षमता कति छ भन्ने कुरा पहिचान मान्छेले गरिसकेका हुँदैन। राजनीतिक वृत्तमा अहिले पछिल्लो समय राजनीतिक माहौल हेर्दाखेरि रास्वपाको ओहो एकदमै राम्रो माहौल छ, यो माहौलमा म आएँ भनेदेखि त चुनाव जितिहाल्छु नि भन्ने कोणबाट कतिपय निर्देशित भएको हुन् कि भन्ने खालको पनि देखिन्छ। तर त्यसो नगरिकन राजनीति भनेको कुनै यो कमाउन आउने ठाउँ होइन, यहाँ पैसा कमाइ हुँदैन। यो भनेको नितान्त केही समय म मेरो योग्यताले, मेरो विज्ञताले, मेरो क्षमताले समाज निर्माणमा म भूमिका खेल्छु, मेरो आउने पुस्तालाई चाहिँ यो समाज राम्रो बनोस्, म केही वर्ष पछाडि फर्केर हेर्दा मैले के गरेछु भन्दा यो समाज चाहिँ नि त्यस्तोबाट यस्तो बनाउनमा मेरो योगदान रहेछ भन्ने एउटा आत्मसन्तुष्टि निर्माण गर्ने र त्याग निर्माण गर्नको लागि हामीलाई हाम्रो विभिन्न परिवेशले साथ दिनुपर्छ, परिवारले साथ दिनुपर्ला, समाजले साथ दिनुपर्ला, आफ्नो कहिले कहिले आर्थिक अवस्थाले अरू केही नभए पनि हिँड्दै काहीँ कार्यक्रममा हिँड्दै गर्दा जाँदै गर्दाखेरि गाडी भाडाको कुरा होला, खानाको कुरा होला। हाम्रो पार्टी कहिले कहिले मैले यसो सुन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यति चन्दा उठायो, उति चन्दा उठायो हस्ताक्षर अभियानको क्रममा भन्ने खालका कुराहरू पनि सुन्छु। विभिन्न अभियानहरू चलाउनको लागि हाम्रो पार्टी अहिले चलाउनको लागि हामीसँग त ठुलो ठुलो करोडौँ करोड अरबौँ अरब चाहिँ दान दिने दात्री व्यापारीहरू त हामीले पालेका छैनौँ। हाम्रो पार्टी भनेको नितान्त रूपमा हाम्रो घरमा हामी जे खान्छौँ, हामीसँग जे छ त्यहीबाट थोरै अलिकति चाहिँ राज्यको लागि है, राष्ट्र निर्माणको लागि है भनेर कन्ट्रिब्युसन गर्ने। मैले कतिपय ठाउँमा जाँदा के देखेको छु भने एकदमै आर्थिक स्थिति, आफ्नो चाहिँ नि आफ्नो आफ्नो व्यावसायिकता एकदमै सामान्य खालको, एकदम बेसिक, उहाँको कमाउने क्षमता एकदमै थोरै छ, तर उहाँले दिन चाहेको कुरा चाहिँ धेरै छ। यो दान, द्रव्य दान अथवा जेसुकै दान भनौँ न, दान भनेको आत्माबाट गर्ने चिज रहेछ। कुनै ठाउँमा मैले विभिन्न ठाउँमा मन्दिरहरूमा जाँदा नि भन्छु, कुनै मन्दिरमा जाँदाखेरि एकजना मान्छेले चाहिँ नि 100 रुपियाँ दान दिएछ, एकजना मान्छेले चाहिँ नि 10 रुपियाँ दान दिएछ। अब यसो रकमको तुलना गरेर हेर्दा त 100 दिने मान्छे चाहिँ नि ओहो यसले त धेरै दियो जस्तो लाग्ला, तर 100 दिने मान्छेसँग चाहिँ पैसा 1000 रुपियाँ रहेछ, उसले 100 दिया रहेछ। 10 दिने मान्छेसँग चाहिँ 10 रुपियाँ रहेछ क्या। 10 दिने मान्छेले 10 दिएपछि 10 दिने मान्छेको चाहिँ नि भावना हेर्नुहोस्। त्यही भएर हामीले हरेक कुरामा हामीले के दियौँ त भन्ने कुरा चाहिँ हाम्रो आत्मभाव कति शुद्ध पारेका छौँ भन्ने कुराले चाहिँ मापन गर्नुपर्ने रहेछ। त्यस कारणले अहिले समाजमा हामीले दिने कुराहरू, हाम्रो पार्टीले आएको सहयोगहरू यिनै सिद्धान्तबाट निर्देशित छन् जस्तो लाग्छ। कसैले चाहिँ कर गरेको छैन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई यति दिनै पर्छ भनेर कोही हाम्रो पार्टीका सदस्य कोहीसँग माग्न गएका छैनन्। कहिले कहिले चाहिँ नि भिडियोहरू कता कता कुदाइरहेका हुन्छन्, हस्ताक्षर यसरी गरे रहेछन्, यसरी गरे रहेछन्। ती मान्छेका हेर्नुहोस् तपाईँहरूले, ती छद्म व्यक्तिहरू हुन्। तिनीहरूले के गर्छन् भने भिडियो पनि आफै खिच्छन्, अनुहार लुकाउँछन्, अनि रास्वपालाई बदनाम गर्नको निम्ति यी यसो गरेछन् भनेर ती अनुहार पनि नबुझिने यस्तो गर्छन्। स्वाभाविक रूपमा सामान्य कृतिका रूपमा हेरौँ। मैले जोड्दै थिएँ।
यो पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीलाई कहिले कहिले बदनाम गर्नको लागि विभिन्न तरिकाले आक्षेप लगाउने मानिसहरू पनि छन्, तर तपाईँहरू त्यो विश्वास नगर्नुहोस्। आजको यो जमात हेर्नुहोस्, आजको यो उपस्थिति हेर्नुहोस्, कुन चाहिँ तपाईँलाई त्यस्तो व्यक्ति लाग्छ जो कुनै लोभ मोहमा परेर केही पाउला भन्ने आशले आएको छ जस्तो लाग्छ? यहाँ कोही केही लोभले आएको छैन। यहाँ दिउँ, सेवाभावले दिउँ, केही हुन्छ कि मैले गरेर केही बन्छ कि भनेर दिउँ, केही नसके पनि मेरो चित्त शुद्ध दिउँ भनेर यहाँ मानिसहरू उपस्थित हुनुभएको छ। यस्तो सभाबाट तपाईँलाई लाग्छ कोही मान्छे चाहिँ यसरी केही पाउनको लागि, केही लाभको लागि यसरी आउँछ भन्ने कुरा लाग्छ भन्ने मलाई लाग्दैन। तर एउटा के हुन सक्छ भने सङ्गठन विस्तार हुने क्रममा छ, कहीँ कतै त्यस्ता मानिसहरू छिरेका पनि हुन सक्छन्, कि कहीँ कतै त्यस्ता पात्रहरू भित्र बसेर त्यो भित्र भत्काउनको लागि भूमिका खेल्नेहरू पनि हुन सक्छन्। त्यसकारणले अहिले पछिल्लो समय देख्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएको हरेक कुराहरू समाचार बन्छन्। अब सङ्गठन विस्तार हुने क्रममा छ। हिजोको दिनमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी 21 जनाको टिमबाट सुरु भएको विस्तार भएर आज यति ठुलो परिवार भइसकेको छ। हाम्रो चाहिँ 30 लाख मान्छेले आज हस्ताक्षर मात्रै गरिसक्नु भएको छ। उहाँहरू सबै अब कति चाहिँ सदस्यता लिनु भएको छ, कति शुभचिन्तक हुनुहुन्छ। यत्रो धेरै परिवार ठुलो रूपमा फैलिँदै गर्दाखेरि केही पात्रहरू त भित्र त आएका होलान् नि, जो चाहिँ बर्बाद गरौँ अथवा चाहिँ बाहिर उहाँहरूको चाहिँ एउटा खालको परिचय बनिसकेको छ अनि त्यो आफ्नो परिचयलाई लुकाउनको निम्ति, त्यसलाई शुद्धिकरण गर्नको निम्ति भित्र छिर्ने पनि होला। तर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्तो गलत कार्यलाई कहिले पनि प्रश्रय दिँदैन। जुन दिन थाहा हुन्छ त्यस्ता मान्छेहरूलाई सोही दिनै कारवाहीको दायरामा लिएर आउँछ, त्यस्ता मान्छेहरूलाई सोही दिन पहिचान गरेर बाई बाई गर्छ। त्यस कारणले तपाईँहरू यो कुरामा स्पष्ट हुनुहोस्। हाम्रो पार्टीमा कहिले कहिले ए रास्वपामा यस्तो भएछ, राम्रो, हामीले धन्यवाद भन्छौँ, त्यो कुरा चाहिँ नि ए नराम्रो भएको कुरा, नराम्रो मनसाय बोकेर आएका कुरा, नराम्रो काम गरेर आएका कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीमा कोही छिरेर आएका रहेछन्, लुकेर आएका रहेछन्, त्यस्तो कुरा तपाईँहरूले दर्शाइदिनु भयो, यस्तो चाहिँ यस्तो रहेछ भनेर देखाइदिनु भयो भने त हामीलाई झन् त्यस्ता मान्छे फिल्टर गर्न मद्दत पुग्छ। धन्यवाद, हामी त त्यस्तो धन्यवाद भन्छौँ। त्यस कारणले आजको दिनसम्म हाम्रो पार्टीमा जति पनि सदस्यहरू हुनुहुन्छ, जो राम्रो हुनुहुन्छ, जसले शुभेच्छा राख्नु भएको छ, जसले एकदमै समभाव राख्नु भएको छ, सबैलाई समेटेर जाउँ भन्नुभएको छ, समाज निर्माण गर्ने उद्देश्य राख्नु भएको छ, हामी पक्कै यही भावले अगाडि बढ्दै गर्दा राम्रो हुन्छ हाम्रो टिम। त्यो छानिँदै जाँदै गर्दाखेरि गलत मनसाय भएका, कुदृष्टि भएका मानिसहरू फिल्टर हुँदै जान्छन्। हाम्रो सङ्गठनमा आजको दिनमा कोही लोभ मोह राखेर आए जस्तो मलाई लाग्दैन। आजकै यही अबको बन्दै गरेको कमिटी हेरौँ, अहिले बन्दै गरेको कमिटीमा हाम्रो उम्मेदवारी कतिको पर्यो, के पर्यो, हाम्रो यो सबै स्वतःस्फूर्त आएको हो। मैले कहीँ पनि सङ्गठनमा हस्तक्षेप गरेको छुइनँ। यो स्वतःस्फूर्त रूपमा उहाँहरू आउनुभयो, म गर्छु भन्नुभयो। उहाँहरूले राम्रो गर्दासम्म त हाम्रो सबै साथीहरूले सहयोगै गर्नुहुन्छ। तर कसै कसैले अब नराम्रो मनसाय राख्छ भने हाम्रै सङ्गठनको साथीहरूले यो मान्छे चाहिँ खराब रहेछ भनेर चिनेर उहाँहरूलाई अब कसरी चाहिँ के गर्ने हो भन्ने कुरा उहाँहरूले त्यही किसिमको प्रतिक्रिया गर्नुहुन्छ। भोलिको आउने निर्वाचनहरूमा पनि यही कुरा हो। अब कतिपय मान्छेहरूलाई के भ्रम छ भने, के देखिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट अहिले यो जुन देशव्यापी रूपमा माहौल बनेको छ, यो माहौलमा ट्याक्कै एउटा घन्टी चुनाव चिन्हको चाहिँ नि उम्मेदवारी, चुनाव चिन्ह लिएर उम्मेदवारी दिन पाइयो भनेदेखि त चुनाव जितिहालिन्छ नि भन्ने भ्रम पनि छ। नेपाली जनता मूर्ख छैनन्, अब नेपाली जनता सचेत छन्, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले खासमा उम्मेदवारको मानक के हो भन्ने कुरा देखाइसकेको छ। त्यसकारणले कोही चाहिँ म घन्टी लिँदैमा जितिहाल्छु भनेर अनेक तिकडम गरेर राजनीति गरेर चुनावको त्यो टिकट पाउनलाई मात्र मरिहत्ते गर्छ भने पनि हाम्रै सङ्गठनको साथीहरूले फिल्टर गरिदिनुहुन्छ। यो कुरा पनि स्पष्ट छ। यो कुरामा हामी एकदम स्पष्ट हुनुपर्छ। हाम्रो पार्टीबाट हामी केही बनाउन आएका हौँ। अब ठ्याक्कै अघि हामी विराज दाइ र म कुरा गर्दै थियौँ, यहाँ सबै साथीहरूको सायद त्यही नै कुरा होला, अधिकांश मानिसहरूको त्यही नै मनसाय हो जस्तो मलाई लाग्छ। आउनु परेको छ। यो एनर्जी भनेको चाहिँ चान्चुने एनर्जी होइन, हामीलाई धेरै एनर्जी खर्चिनु परेको छ यो बनाउनको लागि। त्यस कारणले यो बनाउँदै गर्दाखेरि हामीले प्राप्ति गर्ने कुरा केही छैन। हाम्रो आगामी पुस्ताको लागि, हाम्रै पुस्ताको लागि, हाम्रो हजुरबुवा पुस्ताको लागि, हाम्रो बुवा आमाको पुस्ताको लागि, आउने भावी पुस्ताको लागि चाहिँ अब चाहिँ सही गर्नुपर्छ है भन्ने मनसाय बोकेर आएका हौँ। त्यस कारणले हामीसँग कुनै पनि गलत मनसाय छैन। यो समय हामीले जति दिन्छौँ इमान्दार तरिकाले दिउँ, बरु छोटो समय दिने, इमान्दार दिने, सकिँदैन भने जीवनभरि त्यो अहिलेको हाम्रो नेतृत्वहरूले जस्तो एकदम नसक्दा पनि त्यो कुर्सी पक्रिएर बस्ने जस्तो हामीले गर्न पर्दैन। त्यसरी गरेर केही श्रद्धा पनि कमाइँदैन। राजनीति भनेको त हिजो दिनमा त श्रद्धाको विषय पनि थियो नि होइन। फलानु नेता भन्दा हामीले पहिला पहिलाको नेतागणको नाम लिँदा कति श्रद्धा गर्छौँ, कति मनमा सम्झिन्छौँ। त्यो किन त भन्दा उहाँहरूले गर्नुभएको त्याग, उहाँहरूले गर्नुभएको चाहिँ नि त्यतिखेरको एकदम इमान्दारिताको, उच्च नैतिकताको क्रियाकलापले गर्दा हो नि त। आज त्यो देखिँदैन। अब यत्रो वर्ष भइसक्यो, मैले धेरै ठाउँमा भन्ने गरेको छु, म जन्मिँदाखेरि प्रधानमन्त्री भएको मान्छे अब पनि प्रधानमन्त्री हुने लाइनमा हुनुहुन्छ। म जन्मेर सांसद भइसकेँ, उहाँसँगै सँगसँगै त्यो कुर्सीमा बराबरी ठाउँमा बस्ने भइसक्यो। अझ एउटै समितिमा छौँ हामी, संसदीय समितिमा। अब यस्तो खालको परिस्थिति छ। हामी चाहिँ त्यस्तो नगर्ने, हामी चाहिँ केही समयमा चाहिँ उहाँहरूका कुरा सुनेर हामी त्यसलाई चाहिँ मार्गदर्शकका रूपमा चाहिँ उहाँहरूलाई ग्रहण गरेर हामी अगाडि बढ्छौँ। त्यस कारणले अहिलेको परिवेशमा हामी युवा पुस्तालाई पनि समेटिरहेका छौँ, हाम्रो बुवा आमा पुस्तालाई पनि हामी समेटिरहेका छौँ र हाम्रो हजुरबुवा हजुरआमा पुस्ताका भावनालाई पनि समेटिरहेका छौँ। अब कसैले हाँक्छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले नै हाँक्छ र 2084 सालमा हेर्नुहोस्, स्पष्ट 2/3 बहुमत लिएर आएर राष्ट्रिय स्वतन्त्र पार्टीले के परिवर्तन गर्नुपर्ने हो त्यो परिवर्तन गर्छ। त्यो अभियानमा जोडिनको लागि सबै साथीलाई यो आन्तरिक गुट, उपगुट, अन्य पार्टीहरूमा देखिएका जति पनि यो व्यतिथिका कुराहरू छन् ती सबैबाट माथि उठेर जसको जे क्षमता छ, योग्यता आफ्नो चाहिँ पहिचान गर्नुहोस्। साथीहरूलाई पनि कहिले कहिले आफूले आफ्नो थाहा नपाएको पनि हुनसक्छ, साथीहरूलाई पनि मद्दत गर्न भन्नुहोस्। आफूलाई केही इच्छा छ, कुनै राजनीतिक वृत्तमा गएर आफूले केही योगदान गरौँ भन्ने छ भनेदेखि आफूलाई सेभ गर्नको लागि नजानेका कुराहरू सिक्न थाल्नुहोस्। तर एकदम राम्रो राखेर मभन्दा योग्य मान्छे आयो भनेदेखि चाहिँ म स्थान छोडिदिन्छु है भनेर एउटा खुला हृदय राखेर तपाईँहरू राजनीतिमा आउनुभयो भनेदेखि र सबै मान्छेले राजनीति गर्नु पनि पर्दैन, हुँदा पनि हुँदैन क्या फेरि। किन सबै मान्छे राजनीतिमा आयो, सबै मान्छेले राजनीति नै गर्ने भयो भनेदेखि त्यही खिचातानी हुन्छ। सबै मान्छेले त्यही एउटा लक्ष्य राख्यो भनेदेखि बिग्रिन्छ। हुन पर्ने के हो भने केही मान्छेले नेतृत्व गर्ने, अरू मान्छेले सघाउने, अरू मान्छेले आफ्नो पेसा व्यवसाय नै गर्नु भयो। आज कतिपय यहाँ आज उपस्थित हुनुभएको हाम्रो उपस्थितिको महानुभावहरूको आफ्नो पेसा व्यवसाय पनि होला नि। आफ्नो पेसा व्यवसायमा एकछिन त्यहाँ 1 घन्टा 2 घन्टा त्यहाँ बस्न पाउँदा त्यहाँ राम्रो व्यापार हुन्थ्यो होला नि। किन यहाँ आउनु भएको भन्दाखेरि यहाँ आएर राम्रो कमिटी बन्यो भने त उहाँको आज जति व्यापार भएको छ योभन्दा 10 गुणा बढ्छ भनेर अपेक्षा राखेर हो नि त। त्यस कारणले हाम्रो सबै मान्छेले राजनीति गर्नु पर्दैन। जो मान्छे नेतृत्वमा हुनुहुन्छ उहाँहरूले राम्रोसँग योजना बनाउनुहोस्, राम्रोसँग सबैलाई समेट्ने काम गर्नुहोस्। तपाईँभन्दा योग्य मान्छे आयो भनेदेखि ती मान्छेलाई स्थान दिनुहोस्। तपाईँले गर्न सक्ने, हामी सबै मान्छेले राजनीतिलाई ठिक पार्यौँ, हाम्रो समाजको सबै कुरा बन्यो भनेदेखि हाम्रो अरू सबै काम हामीले पाउँछौँ कि कसैले काम पाएन भनेर दुःख मनाउ गर्नै पर्दैन क्या। तर हामीले हाम्रा योग्य उम्मेदवार चाहिँ आउन नदिने अनि सधैँभरि आफूले पक्रिएर बस्ने अनि उही पुरानो ताल जस्तो गऱ्यौँ भने न समाज बन्छ, न सङ्गठन बन्छ, न देश बन्छ, न हाम्रो चाहिँ व्यापार व्यवसाय हामीले चाहेको क्षेत्रहरू बन्छ। सबै क्षेत्रलाई बनाउनको निम्ति राजनीति सफा हुनुपर्छ। राजनीति सफा बनाउनको लागि राम्रो नेतृत्व आउनुपर्छ। राम्रो नेतृत्वलाई सके आफू हो जस्तो लाग्छ भने आफू आउने, अनि आफू होइन आफूले सक्दिनँ जस्तो लाग्यो, आफ्नो क्षमताभन्दा बाहिरको कुरा जस्तो लाग्यो, सबैतिरबाट त्यो प्रतिक्रिया आयो भनेदेखि राम्रो मान्छेलाई सघाउने, यसरी नै हो हामीले बनाउने। अनि मात्रै हाम्रो समाज चाहिँ अग्रगामी दिशामा जान्छ। हामीले पछिल्लो समय एसियन देशहरूमा उदाउँदै गरेका मुलुकहरूबाट पनि केही उदाहरणहरू सिक्नु पर्नेछ। अझै पनि यत्रो वर्ष अब भनौँ न 2062-63 को जनआन्दोलन पछाडि 72मा संविधान जारी भयो, 10 वर्ष लाग्यो संविधान जारी हुनको लागि, 72बाट आज 82 भयो। 10 वर्षको अन्तरालमा आइपुग्दाखेरि पनि हाम्रा धेरै समस्याहरू चाहिँ अझै पनि राजनीति अस्थिर भएकै कारणले गर्दा देखिरहेको जस्तो देखिन्छ। तर हाम्रा एसियन मुलुकहरू जो नेपालभन्दा पनि निकै गए गुज्रेको स्थितिमा थिए, उनीहरूको जिडिपी हाम्रोभन्दा पनि निकै कम थियो, आज उनीहरू एकदम विकासको गतिमा बाटो अगाडि लागेर उम्किरहेका छन्। एउटा मात्रै देशको म तपाईँहरूलाई उदाहरण दिन्छु। म केही महिना अगाडि उज्बेकिस्तानमा गएको थिएँ। हाम्रो इन्टर पार्लियामेन्ट्री युनियनको चाहिँ मिटिङ थियो, संसारभरि भएको हाम्रो पार्लियामेन्टको चाहिँ छात्र सङ्गठन, एसियन मुलुक हो, एसियन होइन। अनि त्यहाँ चाहिँ के रहेछ भन्दाखेरि त्यहाँको परिस्थिति, त्यहाँको भूगोल हेर्दाखेरि हाम्रो नेपालभन्दा साह्रै अप्ठ्यारो परिस्थिति क्या त्यहाँ, किन पानी पनि छैन, पहाडहरू पनि छैन है, उब्जनी भनेको त्यो गहुँ फल्छ, यो कपासहरू फल्दो रहेछ, निकै गाह्रो क्या। तर त्यो देशले अहिले यस्तो मजाले प्रगति गरिसक्यो, उसको देशमा पानीको कहीँ केही मुहानै छैन क्या, अर्को देशबाट पानी मगाउनु पर्छ। त्यस्तो देशले अहिले चाहिँ कस्तो प्रगति गरिसक्यो, उसले चाहिँ टार्गेटमा काम गर्दो रहेछ। यो जिल्लाहरूलाई, प्रदेशहरूलाई चाहिँ नि रङहरू दिएको रहेछ, उत्कृष्ट गर्नेलाई येल्लो के अरे ग्रिन रङ, अनि ठिकै गर्नेलाई येल्लो, अनि झुर गर्नेलाई चाहिँ रेड होइन। अनि उनीहरूले त्यो आफ्नो प्यारामिटरहरू मिट गरेन, उनीहरूको आफ्नो ठाउँ चाहिँ राम्रो बनाएन भने उनीहरूलाई रेडमा झारिदिँदो रहेछ। फेरि उनीहरूको सधैँभरि नम्बरिङ हुँदो रहेछ। त्यस्तो भएपछि त्यो समाजले आफूलाई उत्कृष्ट बनाउनको लागि जहिले पनि कम्पिटिसनमा ल्याउनको लागि प्रयत्न गर्दो रहेछ। मुस्लिम देश हो, तर त्यहाँ अब धर्मको कुनै द्वन्द्व छैन, त्यहाँ अब उनीहरूले धर्मनिरपेक्षता गरेका छन्। किनभने मुस्लिम देशहरूमा त एकदम कट्टरपन्थीहरू हामीले देख्छौँ नि, तर त्यो देशमा चाहिँ अबको हाम्रो प्राथमिकता भनेका यी सबै कुराहरू दोस्रो हो।
हामी हाम्रो आफ्नो सबै कुराहरू हामीले आफ्नो हृदयमा राखेका छौँ, तर पहिलो कुरा चाहिँ हाम्रो देश निर्माण हो भनेर उहाँहरूले विकासलाई पहिलो नम्बर टार्गेटमा राखेर काम गर्नुभएको छ। अब 2084को निर्वाचनले राजनीतिक स्थिरता दियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने काम पनि त्यही हो, टार्गेटमा राखेर काम गर्छ। अबको 5 वर्षमा हामीले के के निर्माण गर्ने हो भन्ने कुरा अहिले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ हाम्रो निर्माण हुँदैछ, हाम्रो ब्लुप्रिन्ट तयार पार्दैछौँ, के कसरी र हामीले सोचेको मोडल के हो, कसरी हामीले ती लक्ष्यहरू प्राप्ति गर्छौँ, कसरी टार्गेटमा काम गर्ने भन्ने कुराहरूमा अहिले तयार हुँदैछ। त्यसको लागि हाम्रो घनीभूत काम गर्ने साथीहरू हुनुहुन्छ, अहिले तयार पार्दै हुनुहुन्छ। निर्वाचन आउनुभन्दा केही समय अगाडि हामी त्यो सार्वजनिक पनि गर्छौँ। अहिले हाम्रै सभापति पनि तपाईँहरूलाई जानकारी, त्यो एउटा रवि लामिछानेलाई कस्तो ठाउँमा राखेको थियो भने अहिले धेरै वाद विवाद पनि चल्यो। म तपाईँलाई के भन्छु भने उहाँलाई अब दसौँ पटक म त्यहाँ भेट्न गएँ होला। हामी सांसद भएको कारणले गर्दाखेरि, राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद भएको कारणले थोरै अरूको तुलनामा थोरै सहज छ, तर जुन स्वीकार्यता बढिरहेको स्थिति छ त्यसलाई रोकौँ भन्ने उद्देश्य देखिन्छ, त्योभन्दा अन्यथा केही पनि देखिँदैन। नभएदेखि चाहिँ नि कुनै नेतृत्वलाई कारागारमै राख्दाखेरि पनि हिजोको दिनमा हामीले एकदम जहानिया भनेका मान्छेहरू, एकदम हामीले चाहिँ निरङ्कुश भनिएका शासकहरूले पनि पत्र पत्रिका पढ्ने अथवा धेरै हदसम्म चाहिँ नि सहजीकरण गर्ने धेरै कुराहरूमा चाहिँ नि खुला गरेका थिए। त्यो खालको खुला परिस्थिति पनि आजको दिनमा छैन। म तपाईँहरूलाई देखेर आएको कुरा भन्दैछु। अब धेरै खालका चाहिँ नि वाद प्रतिवाद गर्ने मानिसहरू छन् अनि समाजमा के देखिन्छ भने मलाई चाहिँ मनै पर्दैन भन्ने खालका मान्छेहरू पनि देखिन्छन्, यो मन पर्दैन। कोही मान्छेले मान्छेका मन पर्ने मन नपर्ने अलग होला क्या। मैले आजकै यही सभामा पनि तपाईँहरू जो जो उपस्थित हुनुभएको छ, एकले अर्कालाई सबैले सबै मन नपर्ने नहुन सक्छ नि, कोही पात्र असाध्यै मन पर्न सक्छ, कोही पात्र छ्या मनै नपर्ने पनि हुन सक्ला। तर म तपाईँहरूलाई के चाहिँ भन्छु भने राजनीतिक वृत्तमा सबैले सबैलाई मन पराउनु पर्छ भन्ने छैन। राजनीतिक वृत्तमा हाम्रो साझा एजेन्डा हुन्छ, एजेन्डा मन पराउने हो, मान्छे मन पराउनु पर्दैन राजनीतिमा। त्यसकारणले सङ्गठनमा तपाईँहरूका हरेक पात्रहरू बिचको तपाईँहरूको तुलना, तपाईँहरूको सब तपाईँहरूको स्वतन्त्रताको विषय हो, तर एजेन्डा मन पराउनुहोस्। अबको हाम्रो एजेन्डा भनेको चाहिँ राष्ट्र निर्माणमै हो। राष्ट्र निर्माण गर्नको लागि हामीलाई स्पष्ट बहुमत चाहिन्छ, त्यो बहुमतको लागि हामी काम गर्दैछौँ, त्यसको लागि एकता चाहिन्छ, त्यसको लागि मानिसहरू जोड्नु पर्नेछ, गाउँ गाउँमा गएर टोल टोलमा गएर जोड्नु पर्नेछ। तपाईँहरू सङ्गठनमा हुँदा पनि नहुँदा पनि, तपाईँहरू केही पदमा हुँदा पनि नहुँदा पनि तपाईँको दायित्व चाहिँ हरेक मान्छेलाई अबको निर्वाचनमा चाहिँ यो यथास्थितिलाई भत्काउनु पर्छ भन्ने कोणबाट निर्देशित भयो भने भत्किन्छ, त्यसमा तपाईँहरूको भूमिका भयो भने बन्छ। त्यही कुरामा हामी केन्द्रित भयौँ भने पक्कै पनि आउने हाम्रो निर्वाचनले चाहिँ राज्यलाई जुन गति दिनुपर्ने हो, जुन बाटो दिनुपर्ने हो, त्यो दिनको लागि सक्षम एउटा चाहिँ नेतृत्व आउँछ भन्ने कुरामा म पूर्ण विश्वास राख्छु। अनि मात्रै हामीले चाहेको जस्तो देश बन्छ, नत्र भएदेखि यस्तै हो। आज हजुरबुवा चाहिँ 94 वर्ष हुनुभयो, आज पनि 94 वर्ष हुँदा पनि किन राजनीतिमा चासो राखेर आज के भन्दा रहेछन् भनेर उहाँ यहाँ आउनु भएको छ भने उहाँ आजभन्दा चाहिँ कति वर्ष अगाडि जन्मिँदैखेरि 94 भनेको त कति राणा शासन भर्खर सकिएको बेला थियो कि सकेको थिएन राणा शासन, ठ्याक्कै अब त्यो सकिने सकिने बेलाको त्यतिखेर चाहिँ आन्दोलन चलिरहेको बेला थियो। त्यो बेलादेखि होइन अब पञ्चायत आएर हुन्छ कि, अब बहुदलले गर्छ कि, अब ल प्रजातन्त्र आयो अब हुन्छ कि, अब ल 65-63को जनआन्दोलन भयो अब हुन्छ कि भनेर, अब हुन्छ कि अब हुन्छ कि भनेर कति धेरै अपेक्षा गर्नुभएको हो नि। तर त्यो अब चाहिँ कहिले पनि पुरा भएन। अब कपाल कालो हुँदाखेरिदेखि चाहिँ अपेक्षा गरेको, कपाल फुलिसक्यो, दाँत झरिसक्यो, रै पनि आफूले चाहेको जस्तो बनेन, तर अब बनाउँछन् कि भनेर आउनु भएको छ। यसै गरी हजुरबुवाको जस्तो हाम्रो पनि यस्तै हालत हुन्छ, अब हुन्छ कि अब हुन्छ कि भने हामी पनि त्यही बिन्दुमा पुग्ने हो। अहिले नै विचार पुर्याउनु पर्यो। अहिले नै हामी युवा हुँदाखेरि, सशक्त हुँदाखेरि अहिले नै विचार पुर्याएर हामी भोलि पर्सि बुढेसकाल हुँदै गर्दाखेरि हामीले जाने अस्पतालहरू भएनन् भनेदेखि त हाम्रो त अहिलेको भन्दा खत्तम स्थिति हुन्छ। तपाईँहरूलाई थाहा छ आजको दिनमा हाम्रो नेपालको जनसाङ्ख्यिक लाभ चाहिँ सबभन्दा धेरै छ, किनभने नेपालमा अहिले युवा पुस्ताको सङ्ख्या धेरै हो, सबभन्दा धेरै हो। अहिले हुँदाखेरि हामीले हाम्रो हजुरबुवाहरूको टेक केयर गर्न पाइरहेका छौँ। हाम्रो हजुरबुवा जेनेरेसनको थोरै भए पनि विगतको तुलनामा हामीले गर्न पाइरहेका छौँ। तर हाम्रो पुस्तामा के हुन्छ भने अहिले छोराछोरी जन्माउने दर पनि घटिसकेका छ बिस्तारै। अब हाम्रो पुस्ता, हामी बुढो हुँदाखेरिसम्म, हामी हजुरबुवा हजुरआमा हुँदाखेरिसम्म चाहिँ हाम्रो सङ्ख्या धेरै, युवा पुस्ताको सङ्ख्या कम हुन्छ। त्यति बेला हामीले जाने अस्पताल, हामीले हिँड्ने रोड, हामीले पाउने चाहिँ सेवा सुविधा, यी कुराहरूमा हामी बनाउन निर्माण गर्नमा लागेनौँ, आन्तरिक राजनीतिमा रुमल्यौँ भनेदेखि हाम्रो स्थिति फर्केर हेर्दाखेरि मैले के गरेछु नि भनेर पछुताउनुभन्दा बाहेक केही हुँदैन। त्यस कारणले पछुताउनुभन्दा अगाडि नै हामीले बनाउनमा हामी केन्द्रित हुनुपर्छ। समाज बनायौँ भनेदेखि, राजनीति बनायौँ भनेदेखि हाम्रो यो हित चाहिँ सबैको लागि हो। यो हितमा काम गर्नको लागि तपाईँ हामी जोडिनुपर्छ। कति संवादमा होला, कति संवादमा नहोला, तर हामी सबैको गोल चाहिँ एउटै हुनुपर्छ। गोल एउटै राख्यो भने वर्षौँसम्म कुरा नगर्दाखेरि पनि कुरा मिल्छ क्या। तर अब गोल चाहिँ नि विभिन्न तरिकाले भनौँ न, महत्त्वाकांक्षामा हामीले केन्द्रित गऱ्यौँ भने जहिले पनि गुनासो मात्रै हुन्छ, ए यो भएन त्यो भएन, यहाँ यस्तो उस्तो, यो कम्प्लेनभन्दा माथि उठेर हामीले काम गऱ्यौँ भनेदेखि पक्कै पनि बन्छ जस्तो मलाई लाग्छ। अहिले पछिल्लो समय जसरी साथीहरूले हाम्रो 9 नम्बर वडालाई चाहिँ सशक्त बनाउनको लागि भूमिका खेल्नुभयो, यहाँहरूलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आगामी दिनमा बनाउनको निम्ति अझ यसलाई चाहिँ विशेष गरी हाम्रो कमिटीलाई अब अघि गोमेशजीले भन्नुभएको जस्तो छाया सरकारको काम पनि गर्नुपर्नेछ, त्यसलाई सशक्त बनाउनको निम्ति पुरानो कमिटीसँग पनि एकदम पूर्ण समन्वय गरेर आउने कमिटीलाई चाहिँ एकदम सशक्त बनाउनमा चाहिँ हाम्रो भूमिका रहन्छ र यो कमिटीले काठमाडौँ महानगरपालिका वडा नम्बर 9 लाई चाहिँ सशक्त बनाएर ल रास्वपा चाहिँ ल अब्बल रहेछ है भन्ने कुराको एउटा मानक स्थापित गर्छ भन्ने मैले अपेक्षा गरेको छु। यहाँहरूलाई पुनः शुभकामना दिँदै अब मभन्दा मेरा अग्रज नेता विराज भक्त श्रेष्ठज्यूलाई यो मञ्च छोड्दै यहाँहरूसँग फेरि भेट भइहाल्छ। म त यही ठाउँको मान्छे, तपाईँहरूकै मान्छे। आजको प्रमुख अतिथिज्यूलाई म मञ्च छोड्दै म यहाँबाट मञ्चबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। हस्।